महान्यायाधिवक्ता कार्यालयमा गएर म जलेर त्यही खरानी हुन्छु बरु, ठिक छ, मेरो यहीँ अन्तिम सास जान्छ भने जाओस्, तर मेरो मुद्दा यो त स्वतः जाने मुद्दा हो नि त सर्वोच्चमा। र पनि एउटा पदीय पहुँचले गर्दाखेरि मेरो मुद्दा यिनीहरूले तामिलामा किन राखियो त? जुन मान्छे आफै 1 वर्ष 22 दिन कारागार बसेर आउँछ त्यसले बलात्कारको मुद्दामा कसरी न्याय दिन्छ पीडितहरूलाई, त्यो भन्नुहोस् न। अति भइसकेपछि म एउटा यौन शोषणको दासी भएर म बस्न सक्दिनँ, म अब सहन सक्दिनँ, म उसको यौन दासी भएर म अब बाँच्न सक्दिनँ। जुन चिज गलत हो त्यो चिज गलत नै हो, हैन? कालोलाई सेतो भन्न सकिन्न र सेतोलाई कालो भन्न सकिँदैन। पीडितले पैसा मागेकी हो, मैले दिन नसकेको हुनाले मलाई बलात्कार मुद्दा हालियो, ए हो रे भनेर रेको आधारमा पनि फैसला हुँदो रहेछ नि।
नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकारमा स्वागत छ। म उर्मिला। आफ्नै श्रीमानको कैदबाट उम्कन खोज्ने आरती रावल 5.5 वर्ष लामो वैवाहिक बलात्कार विरुद्ध उभिएको 4 वर्ष भयो, तर श्रीमतीको छाप लगाएर वैवाहिक बलात्कार, यौन शोषण गर्दै मानसिक रूपमा बन्धक बनाउने न्यायाधीश भुवन गिरी विरुद्ध अझै पनि कुनै कारवाही भएको छैन। उहाँ न्यायको कठघरामा आउनुपर्छ भन्दै आवाज उठाउने आरती रावलको आज हामी कुरा सुन्छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुरहरूलाई, नमस्कार मेरो सम्पूर्ण देशवासी, 3 करोड नेपाली जनतालाई।
भर्खरै भदौ 9 गते मात्रै तपाईँले सर्वोच्च अदालतमा फौजदारी मुद्दा पनि दर्ता गर्नुभयो होइन?
हजुर,
यतातिर न्यायको पर्खाइमा हुनुहुन्छ, त्यो कुरा खोतल्नुभन्दा अगाडि अलिकति विगततिर जाउँ हामी। हजुरले न्यायाधीश भुवन गिरीलाई कहाँ भेट्नुभयो र कसरी भेट्नुभयो?
सिधा कुरा गर्दाखेरि म एउटा सेवाग्राही र 99% चाहिँ कर्मचारीहरू करप्ट, कस्तो कोही चाहिँ एउटा पैसाको करप्ट हुन्छन् होइन, अनि कोही चाहिँ एउटा के भन्छ नरपिचास टाइपका हुन्छन् होइन। तर म चाहिँ त्यो नरपिचासकै उसमा म परेँ होइन। अब कुनै पनि समस्या अथवा कुनै बाधा अथवा कुनै पनि वातावरण अथवा के परिस्थिति सिर्जना भएर मेरो भेट भएर मेरो विवाह कुनै पनि परिस्थितिमा भयो होइन, भुवन गिरीसँग विवाह भइसकेपछि उहाँले मलाई चाहिँ एउटा श्रीमतीको हैसियत भन्दा पनि मलाई उहाँले श्रीमती बनाउनु भयो, श्रीमतीको छाप पनि लगाउनु भयो, श्रीमतीलाई एउटा नागरिकता, बिहा दर्ता होइन, सबै अधिकार दिनुभयो होइन। तर एउटा कानुनी एउटा कागजमा मात्रै के होइन, उहाँले सबै कुरा मलाई बनाइदिइसकेपछि उहाँले त्यो के हो भनेपछि श्रीमतीको नाममा त्यो छाप मोहर लगाएर एउटा यौन शोषण गर्ने उहाँको एउटा प्लान रहेछ कि, प्री प्लान रहेछ उहाँको होइन। अब उहाँ पहिल्यैदेखि उहाँ म्यारिड हुनुहुन्थ्यो होइन, विवाहित हुनुहुन्थ्यो र पहिला श्रीमतीसँग उहाँको यो म मात्रै पहिलो व्यक्ति महिला होइन, उहाँको पहिला पनि अफेयरहरू कता कता अफेयरहरू पनि चलेको रहेछ। एउटा दुइटा त मसँग पनि अब प्रमाण सुरक्षित छन् मसँग, म समय आएपछि त्यो प्रमाणहरू पनि देखाउँला, बोलेका च्याटहरू पनि देखाउँला समय आएपछि। तर त्यस्ता कुराहरूमा म चाहिँ जाँदैन, त्यस्तो कुरामा किन जाने। मेरो एउटा कुरा के हो भनेपछि मेरो एउटा कानुनी लडाइँ मात्रै हो होइन, कानुनी लडाइँमा मात्रै मैले फोकस गर्नुपर्छ भन्ने मेरो धारणा हो। र कुनै पनि परिस्थितिमा मेरो बिहा भइसकेपछि उहाँले मलाई श्रीमती स्वीकार गरिसकेपछि एउटा नारीले श्रीमानबाट चाहने अथवा इच्छा राख्ने के हो त? श्रीमानबाट पाउने अधिकार, श्रीमानबाट पाउने माया, श्रीमानबाट पाउने सम्मान, श्रीमानबाट पाउने मातृत्व होइन, सबै कुरा पाउँछ नि त, व्यवहारिक भौतिक हरेक कुराहरू पाउँछन्। तर त्यो कुराबाट मलाई वञ्चित, साँझ बिहान खाने अनि उसको इच्छा पूर्ति गर्नुपर्ने मैले, त्यो त एउटा साँझ बिहान खाना त एउटा कुकुरले पनि पेट पाल्छ नि त, गल्ली गल्ली डुलेर पाल्दैन त। मलाई त उसले ल्यायो, ठिक छ, कुनै पनि परिस्थितिमा मलाई उसले बिहा गरिसकेपछि होइन, बिहा गरिसकेपछि उसले ल्याइसकेपछि उसले मलाई श्रीमती बनाइसकेपछि उसले आफ्नो श्रीमानको दायित्व कहाँनिर पुरा गर्यो त? ऊ त एउटा के निजामती कर्मचारीको उपसचिव थियो नि त त्यो बेला त। न्यायाधीश त मलाई बिहा गरेपछि पो बल्ल न्यायाधीश भएको हो नि त, पहिला त न्यायाधीश त थिएन होइन। अनि त्यो बेलामा उसले मलाई कति यातना दियो, कस्तो यातना दियो होइन, मलाई कुन व्यवहारमा राख्यो, कस्तो टर्चर दियो भन्ने कुरा त उसलाई थाहा होला, त्यो समाजलाई थाहा होला, या त भगवान्लाई थाहा होला, या त मलाई थाहा होला होइन, म भोग्ने मान्छेलाई थाहा होला।
यो त हेर्न समाजलाई थाहा होला नि, यो मेरो माइतीलाई थाहा होला। तर रात दिनको टर्चर, रात दिनको पिटाइ कुटाइ होइन, एउटा महिला यौन शोषणको लागि मात्रै त बन्दैन नि, यौन शोषणको लागि मात्रै जन्मिएको होइन नि त, होइन। नारी नै प्रकृति हो, नारी नै विनाश हो, होइन। तपाईँले प्रकृतिलाई बुझ्नुहुन्छ भने प्रकृति सुन्दर छ, प्रकृति बुझ्नुहुन्न भने त पहिरो त गइरहेको छ, गएको छैन। तर त्योभन्दा पनि मलाई बदतर गरियो कि मेरो जिन्दगी बदतर बनायो। र त्यो अवस्थामा मलाई राति पनि यौन शोषण गरेको छ, बिहान पनि गरेको छ, होइन। एउटा श्रीमान श्रीमती कतिपय महिला दाजुभाइ दिदीबहिनीहरूले, मैले नारी टेलिभिजनमा पनि बोलेको थिएँ होइन, त्यहाँ अधिक त्यहाँ मैले त्यो कमेन्ट्सहरू पढ्दाखेरि 99% महिला दिदीबहिनीहरूले जुन मैले भोगेको पीडा छ नि, त्यो महिला दिदीबहिनीहरूले त्यो पीडाहरू व्यक्त गर्नुभएको थियो कमेन्टमा के मैले हेरेको थिएँ होइन। तर मलाई त त्यो कमेन्टमा हेरेर कसैले मलाई गाली देला, कसैले मलाई ताली देला, कसैले मलाई होइन पीडित नै हो भन्ला, कसैले मलाई होइन यसले नाटक गरेको, उसका मान्छेले नाटक गरेकी भन्ला, तर त्यो मलाई सरोकार छैन। मलाई अति भइसकेपछि म एउटा यौन शोषणको दासी भएर म बस्न सक्दिनँ, म अब सहन सक्दिनँ, म उसको यौन दासी भएर म अब बाँच्न सक्दिनँ भनेर मैले त्यहाँदेखि प्रतिकार गरेर प्रतिरक्षामा आफू बाहिर निस्केको हो।
हजुर 4 वर्ष 5.5 वर्षसम्मको लामो वैवाहिक सम्बन्धमा रहनुभयो होइन, त्यतिखेरसम्म चाहिँ हजुरले कसरी सहनुभयो?
हजुर हजुर।
हजुरका पनि सपना, इच्छा, आकाङ्क्षा थियो होला होइन, विवाहपछि यो गर्छु त्यो गर्छु, मेरो भविष्य यस्तो होला, मेरो श्रीमानसँग यसरी अगाडि बढौँला, सम्बन्ध यस्तो होला भन्ने थियो होला।
यस्तो हो, त्यो त अब एउटा महिला एउटा नारी भएर जन्मिसकेपछि त त्यो यस्तो सपना त एउटा यो सामान्य सपना हो। त्यो त हरेक बाबुआमाले पनि आफ्नो छोरीको लागि सम्झिने सोच्ने एउटा देख्ने सपना पनि यही हो, एउटा महिलाले देख्ने सपना पनि यही नै हो होइन। तर भन्छ नि श्रीमान असल भेटियो भने जिन्दगीको अन्तिम पडाउसम्म पनि सँगसँगै काट्न सकिन्छ, तर श्रीमान यही भुवनगिरी जस्तै भेटियो भने सडकको बास हुँदो रहेछ भन्ने कुरा मैले मेरो जीवनमा भोगेको छु।
मात्रै 29 वर्ष हुनुहुन्थ्यो है तपाईँले प्रतिकार गर्ने समयमा।
हजुर हजुर।
ललाई फकाई त विवाह गर्नुभयो उहाँले, तर विवाहपछि उहाँको चरित्रबारे जानिसकेपछि लगत्तै तपाईँले प्रतिकार गर्ने त्यो हिम्मत चाहिँ कसरी जुटाउन सक्नु भएन?
यस्तो हो, पहिला सुरुमा चाहिँ म त एउटा सेवाग्राही होइन, मेरो भाइको मुद्दा थियो उच्च अदालत नेपालगञ्ज तुलसीपुरमा होइन। अनि त्यही मुद्दाकै सिलसिलामा मलाई एउटा सेवाग्राहीको रूपमा मलाई अब फोन गर्ने, दिनकै उ गर्ने होइन। अब भने नि मैले अब जुनसुकै परिस्थितिमा विवाह भइसकेपछि एउटा विवाह बन्धनमा बाँधिसकेपछि उहाँले अब मलाई अग्नि साक्षी राखेर, कानुनी साक्षी राखेर मलाई श्रीमतीको रूपमा भित्र्याइसकेपछि त उहाँले आफ्नो दायित्व कर्तव्यहरू त पुरा निर्वाह गर्नुपर्छ होइन, तर उहाँले गर्नु भएन। र कहाँनिर खडा भयो, कहाँनिर यो विद्रोह सुरु भयो, कहाँनिर मैले उहाँको चरित्र थाहा पाएँ भनेपछि पहिलोचोटि जब म आमा बनेँ नि, पहिलोचोटि जब म बच्चा मेरो जब पेटमा मेरो आयो होइन, नेपालगञ्जमा जब वैशाख 5 गते मेरो बिहा भएको, वैशाख जेठ असार साउन, साउन भदौ साउनमा चाहिँ म प्रेग्नेन्ट भएँ होइन। प्रेग्नेन्ट भइसकेपछि अनि उहाँले मलाई अहिले बच्चा पाउने होइन, अहिले बच्चा जन्माउनु होइन, किन बच्चा जन्माउनु पर्यो अहिले, अनि मेरो अहिले न्यायाधीशको तालिमहरू गर्नु छ, न्यायाधीशको मैले इक्जाम दिनु छ, न्यायाधीश बन्नु छ, अहिले बच्चा जन्माउनु होइन, अहिले बच्चा जन्माउनु होइन भनेर उहाँले मलाई त्यो तरिकाबाट मलाई उहाँले मानसिक टर्चर दिइरहनु भएको थियो, पिटिरहनु भएको थियो होइन। पिट्ने अनि कहिले सिलौटोले हानिदिने, कहिले त्यो भाँडो उठाएर हानिदिने, कुकुरले हानिदिने, त्यस्तो गरिरहनु भएको थियो कि। अनि मैले होइन म बच्चा चाहिँ अब एउटा जे भयो भने एउटा सन्तान छोराछोरी जे भयो भने आजभोलिको जमानामा छोराभन्दा पनि छोरीले हेर्छ होइन, जे भयो भने मलाई कुनै लिङ्ग जाँच गर्नुपर्ने छैन, एउटा सन्तानको रूपमा जे भए पनि मलाई एउटा सन्तान चाहियो भन्दाखेरि उहाँले होइन सन्तान जन्माउनु होइन, अहिले जन्माउनु होइन भनेर उहाँले मलाई औषधि खान खुवाउन बाध्य गराउनु भयो होइन। अनि त्यसपछि नेपालगञ्जदेखि उहाँको सरुवा भयो दिपायलमा। दिपायलमा गइसकेपछि फेरि म दिपायलमा गइसकेपछि त्यहीँ बच्चा फालियो, उहीँ मलाई औषधि खुवाउनु भयो, उहीँ औषधि मलाई खान बाध्य बनाउनु भयो उहाँले होइन। एउटा लेटर पनि लेख्नुभयो, मेरो बच्चा हुँदै होइन, मैले छुँदै छोएको छैन, मैले हातै लगाएको छैन, मेरो बच्चा हुँदै होइन, यो अरूको बच्चा पेट बोकेर आएको भनेर मलाई उहाँले 2 पानाको पत्र लेख्नु भएको छ। त्यो मसँग अझै पनि सुरक्षित नै छन् होइन। जुन मान्छेको 24 घन्टा म बस्ने, जुन मान्छेको क्वार्टरमा कोही पनि मान्छे बाहिर नआउने, न मलाई बाहिर जान दिने, न म बाहिर जाने होइन। अब माइत पनि जानलाई उही दसैँ तिहार कुर्न पर्ने, अब वर्षमा एक दुईचोटि कहीँ जान, त्यस्तो व्यक्तिले मलाई चाहिँ मेरो बच्चा हुँदै होइन भनेर उसले आफ्नो पत्रमा मलाई मेरो चरित्रमाथि औँला उठायो, प्रश्न उठायो होइन। ल ठिक छ, ल त्यहाँ पनि ल उसको बच्चा थिएन भनेपछि साइन्सले यति धेरै तरक्की गरिसकेको छ भनेपछि त भोलि त डिएनए जाँच त गर्थ्यो होला नि त होइन र? डिएनए जाँच गर्थ्यो बच्चा हो होइन उसको भनेर। तर उसको चाहिँ मनसाय नै बच्चा नपाउने, उसको मनसाय एउटा श्रीमतीको छाप लगाएर यसलाई मैले यौन शोषण गर्नुपर्छ होइन। मेरो आफ्नो छोराछोरी छँदैछन् होइन, छोराछोरी छँदैछन्, मलाई किन चाहियो बच्चा, अब यो त अर्का छोरी हो, अब यसलाई त किन मैले किन सन्तान दिन पर्ने भनेर त्यो भित्र त्यो एउटा त्यो नरपिचास, एउटा त्यो दानव रूपी हुन्छ नि, त्यतिखेर उसको त्यो देखिन लाग्यो कि त्यहाँबाट होइन। अनि दिपालमा त्यो बच्चा फाल्यो, पहिलो बच्चा होइन। अनि त्यसपछि फेरि दोस्रो बच्चा फेरि म प्रेग्नेन्ट भएँ क्या, दोस्रो पटक फेरि म प्रेग्नेन्ट भएँ। अनि गर्भवती भइसकेपछि अनि उहाँले चाहिँ उहाँको त्यहाँ दिपालबाट सरुवा भयो श्रेष्ठद्वारमा, यहाँ कैलाली धनगढीमा होइन, जिल्ला अदालतमा। अनि त्यहाँ आइरहेको थियौँ। त्यहाँ आउनुभन्दा 2-4 दिन अगाडि चाहिँ उहीँकै एउटा अधिकृतहरूसँग चाहिँ आफ्नै साथीभाइहरूसँग ल मेरो परिवार चाहिँ मैले आज यहीँ प्रष्ट बोलिरहेको छु, यो कुरा मैले पटक पटक पनि बोल्दै आएको छु, मेरो परिवारलाई चाहिँ अबोर्सन गरिदिनु पर्यो लगेर हस्पिटलमा, अनि यति महिनाको प्रेग्नेन्ट भएको छ, अनि अहिले चाहिँ बच्चा बेबी नगराउने भनेर उहाँले चाहिँ कुरा राख्नु भएर चाहिँ यो कुरा मसँग रेकर्ड छ। तर मैले कसैलाई म आक्षेप लगाएर होइन, बदनाम गराएर उहाँहरूको रेकर्ड राखेर मलाई त्यो भोलि ल्याब टेस्ट गराएर उहाँले बोलेको हो कि होइन भनेर त्यो होइन, मेरो अपराधी भुवन गिरी हो, मेरो बलात्कारी भुवन गिरी हो, मलाई दायाँ बायाँ कसैसँग मतलब छैन, बिचमा जोसुकै आओस् मलाई सरोकार छैन, मेरो बलात्कारी मेरो अपराधी भनेको भुवन गिरी, न्यायाधीश भुवन गिरी हो, मलाई त्यसैमा फोकस गर्नु छ होइन। मलाई अरूसँग मलाई मतलब पनि छैन। मैले उहाँको रेकर्डहरू पनि मसँग छ सुरक्षित, त मैले पेस गरेको छैन, भोलि पेस गरौँला, भोलि मान्छे झिकाउला होइन, ल्याब टेस्ट गराउला, भोइस जाँच गराउला, हरेक कुरा गर्छ, त्यो सब प्रक्रियाहरू।
जब मलाई एउटा जान्न मन लागेको, गर्भपतनको प्रक्रिया थाल्नुभयो नि उहाँले, अब त्यति बेला हजुर कुनै निकायमा अथवा आफ्नै माइती पक्षको परिवारसँग सम्पर्कमा रहने, संरक्षणमा जाने त्यो कुरा हजुरलाई आयो कि आएन त्यति बेला?
हजुर हजुर, होइन मैले यस्तो माइतीमा मलाई उहाँलाई जान नदिने, अनि माइती चाहिँ खुट्टै टेक्न नदिने, अनि कोसँग तिमी लागेको छौ, तिम्रो बोयफ्रेन्ड छ भन्दा नि कस्तो अप्ठ्यारो, तिम्रो म बाहेक पनि तिम्रो अरू कोही परपुरुषसँग सम्बन्ध छ, किन जान पर्यो, को छ तिम्रो, अनि श्रीमान यहाँ हुँदा हुँदै बाहिर किन जाने, कोसँग जाने भनेपछि अब क्वेसन श्रीमानले क्वेसन उठाएपछि त श्रीमती जाने त कुरै हुँदै भएन होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई जान दिनु भएन कि म गइनँ कि त्यो कारणले गर्दाखेरि। अब पत्रमा सुसाइड नोटमा उहाँले लेख्नु भएको छ मैले छुँदै छुवाएको छैन, मैले हातै लगाएको छैन, मेरो बच्चा नै होइन भनेर उहाँले पहिले एउटा मेरो चरित्रमा औँला उठाइसक्नु भएको छ। अब म मेरो बच्चा लिएर म माइती लगेर कसरी जाउँ ल भन्नु होइन, उहाँले ढोकादेखि बाहिर खुट्टा राख्न दिनुहुन्न। म माइतीको विरुद्ध जाम श्रीमान छोडौँ होइन, घरदेखि जान दिइरहनु भएको छैन।
तपाईँले यो विषयमा कोहीसँग संवाद गर्नु भएन त्यति बेला?
यो विषयमा मैले कसैसँग संवाद गरिनँ, किनभने घरका मान्छेले चाहिँ अब विवाह नै घरका मान्छेले विवाह नै मान्नु भएको थिएन, रिसाउनु भएको थियो उहाँहरू होइन। अब आफूभन्दा ठुला मान्छेहरू, अब पढा लेखेका मान्छे, सर्भिसदार मान्छे उहाँहरूले त अब सानो मान्छेलाई त एउटा सर्वहारा मान्छेले त च्याप्छ नि होइन। त्यो हिसाबले पनि हामीहरूको केही कुरा मिलेको थिएन। माइतीतिर पनि रिसाउनु भएको थियो, माइतीसँग बोलचाल थिएन मेरो राम्रोसँग, त्यो कारणले गर्दाखेरि पनि म माइती जाने आँटै थिएन कि मेरो। अनि हजुर दोस्रो पटक त उहाँले मलाई पिट्नु भयो कैलालीमा, 3.5 महिना बच्चा भयो, अबोर्सन गर्न भन्नुभयो, अबोर्सन गर्न मैले मानिनँ।
अनि दोस्रो पटक पनि गर्भपतन गर्नु, त्यसपछि तपाईँ रेडी हुनुभयो।
अनि अबोर्सन गर्न नमानिसकेपछि अब पेट त ठुल्ठुलो हुँदै गयो होइन, बच्चा नकस्ने भयो, समयमा अबोर्सन गरेन भने बच्चा त नजाने भयो नि, डक्टरले त मना गरिदिनु भयो। अनि उहाँले मलाई कैलालीकै कोटामा क्वार्टरमा मलाई उहाँले पिट्नुभयो। उहाँको भान्जा, उहाँको काम गर्ने मान्छे, त्यहाँको तलको स्टाफहरू बस्नुभएको थियो, सबैले देख्नु भएको, सबैले सुन्नु भएको छ होइन। उहाँहरूको घरमा पनि बच्चा छोराछोरी श्रीमती सबै छन्, भगवान् साथी छन्। उहाँले सुन्नु भएको, देख्नु भएको, हरेक मान्छेले देख्नु भएको छ, तर कसैले पनि बोल्नु भएन। किनभने एउटा श्रेष्ठदार, एउटा हाकिमको अगाडि बोल्ने हिम्मत कसको हुन्छ? कसैको हुँदैन। मलाई कोठाभित्र रिँगाएर पिटेर है मेरो बच्चा चाहिँ मिसक्यारेज भयो।
यो दोस्रो पटकको कुरा
हजुर, दोस्रो पटक। अनि कति सहने, सहिरहेँ। अनि त्यसपछि ससुरा बिरामी हुनुहुन्थ्यो होइन। साउनको यसले मलाई 4 गतेतिर पिट्यो, साउनको 4 गतेतिर पिट्यो, मेरो बच्चा मिसक्यारेज भयो होइन। अनि साउनकै महिनामा 9-10 गते, 10 गतेतिर, 10-11 गतेतिर चाहिँ घरमा पहाडमा चाहिँ बुवा एकदमै बिरामी भएर अब अन्तिम अवस्था छ, ल आउन पर्यो भनेर देवरले फोन गरेर बोलाउनु भयो। मलाई त त्यो घरको कुलको बुहारी बनाएर लगिसकेपछि त्यहाँ त अधिकार त मेरो भयो नि, भएन? मेरो जाने अधिकार पनि त छ नि त्यहाँ, छैन र? ससुरोको क्रिया बार्ने अधिकार त मेरो पनि छ नि, छैन र? तर त्यो अधिकारबाट मलाई वञ्चित गर्न खोज्नुभयो उहाँले। मलाई लगेर बिच बाटोमा, कोहलपुरको बिच बाटोमा मलाई छोड्नुभयो, ल तिमी माइत जाऊ, माइत गएर बस, अनि किन आउनु पर्यो, किन हेर्न पर्यो, त्यहाँ त रगतको धारो बग्छ, खोलाको धारो बग्छ, के के बग्छ बग्छ भनेर उहाँले मलाई बिच बाटोमा छोडेर अनि अरू सबैलाई बसालेर उतातिर लाग्नुभयो, सुर्खेततिर लाग्नुभयो उहाँ। अनि सुर्खेततिर लागि अब हाम्रो हिन्दूमा के हुन्छ भने चाहिँ विवाहित छोरी बहिनीको घरमा कोही बित्दाखेरि मर्दाखेरि काज क्रिया माइती बसेर मान्दैन होइन। अनि मेरो माइतीले, आमाले अनि घरका सदस्यहरूले मलाई ससुरा हुन्ठामा लिएर जानुभयो। ससुरा हुन्ठामा लिएर गइसकेपछि त्यहाँ ठुलो बवाल भयो, ठुलो लडाइँ झगडा पर्यो होइन। त्यहाँको घरका सदस्यहरूले चाहिँ सपोर्टै गर्नुभयो होइन। अनि अब अरूको कुरा किन मुसम्म होइन, तर उहाँले चाहिँ एक शब्द पनि बोल्नु भएन। एक शब्द ठिक छ म गलत छु भने मलाई एक थप्पड हान्नु पर्यो होइन, अर्को दिदी गलत हुनुहुन्छ भने दिदीलाई पनि एक थप्पड हान्न पर्यो होइन। ठिक छ मैले चाहिँ अब लोग्ने मान्छेको 10वटा पनि श्रीमती हुन्छ अरे होइन, तर कानुनले दिँदैन नि, वैधानिक त पाउँदैन नि त होइन। यो गैर कानुनी काम हो नि त, बहुविवाह गर्नु गैर कानुनी काम हो। तर पनि उहाँले मलाई विवाह गरेर जेठी श्रीमतीसँग अंशमण्डा गरेर मलाई ल्याउनु भएको, बिताउनु भएको होइन। ठिक छ केही छैन, व्यवहारिक रूपमा मिलाएर राख्न सकिन्थ्यो होला, तर उहाँले चाहिँ मलाई एकदमै उहाँको त अब मनसाय अब यौन दासीकै रूपमा उहाँले ल्याउनु भित्राउनु भएको मलाई होइन। तर त्यो जाति धेरै भएर मैले एकदमै अत्याचार भएर साउन भदौ असोज कार्तिक मङ्सिरको महिना उहाँलाई मैले उहीँ कैलालीमा मैले भ्रूण हत्या र वैवाहिक बलात्कार मुद्दा हालेँ होइन। अति भइसकेपछि सहनै नसक्ने भइसक्यो, ज्यादा तेज अति भइसकेपछि मैले मुद्दा हालिसकेपछि उहाँले मलाई सम्बन्ध विच्छेद हाल्नुभयो। सम्बन्ध विच्छेद हाल्नुभयो। सम्बन्ध विच्छेद हालेर मेरो मुद्दा दर्ता गर्न दिनु भएन, किनभने उहाँ त पावरको मान्छे, पहुँचको मान्छे, न्यायालयको श्रेष्ठदार फेरि होइन। उहाँले मेरो मुद्दा दर्ता गर्न नदिएर पहिला आफूले चाहिँ आफ्नो मुद्दा चाहिँ के भन्छ सम्बन्ध विच्छेद मुद्दा दर्ता अगाडि सारेर अनि मेरो मुद्दा दर्ता भयो बल्ल बल्ल कैलाली जिल्ला प्रहरी कार्यालयमा।
अगाडि सार्नुभयो
त्यहाँ पनि उहाँको आफ्नै साथीको भाइ हुनुहुन्थ्यो डिएसपी, नाम नलगाउँ है। अनि त्यहाँ दर्ता भइसकेपछि त्यो क्वार्टरभित्र हामी बसेको थियौँ होइन। त्यो क्वार्टरभित्र त त्यहाँ हरेक कर्मचारी हरेक व्यक्तिले त म माथि भएको ज्यादती त देख्नु भएको थियो नि त होइन। म माथि ज्यादती, म माथि गरेको अत्याचार, म माथि गरेको दमन त सबैले देखिरहनु भएको थियो नि त होइन। यो खराब हो भन्ने कुरा अहिले पनि भन्नुहुन्छ होइन, यही मान्छे खराब हो भन्नुहुन्छ नि त। तर मुद्दा दर्ता भइसकेपछि उहाँलाई पक्राउ पुर्जी जारी भयो भ्रूण हत्या र वैवाहिक बलात्कार आरोपमा चाहिँ। त्यो लगेको भिडियोहरू सबै छ मसँग, सबै सेभ छ, कति कति लिएर जानुभएको सब ए टु जेड छ, सबै कुरा छ होइन। पक्राउ पुर्जी आइसकेपछि अनि उहाँले के गर्नुभयो भनेपछि उहाँले मान्छे पठाउनु भयो, आफन्ती पठाउनु भयो होइन माउन्ट आबुमा। अनि मेरो आमालाई उहाँले इमोसनली ब्ल्याकमेल गर्नुभयो के होइन। एउटा ज्वाइँले सासूलाई हिजोको दिनमा त्यही छोरीलाई हिजो त्यो यौन दासी भन्दा पनि बढ्ता, एउटा कुकुर भन्दा पनि बढ्ता व्यवहार गरेको थियो नि त हिजोको दिनमा होइन। र आज उहाँले जो पक्राउ पुर्जी जारी भइसकेपछि, कानुनको फन्दामा परिसकेपछि उहाँले म अब यो गल्ती गर्दिनँ, अब यो गल्ती म दोहोऱ्याउन चाहदिनँ, म सुधार्न चाहन्छु, मलाई एकचोटि मौका दिनु, चान्स दिनु भनेर मेरो आमाको हात पाउँ जोडेर खुट्टा ढोकेर मेरो आमा आज बिरामी अवस्थामा हुनुहुन्छ। यही कुकुरले गर्दाखेरि, यही अपराधीले गर्दाखेरि मेरो आमा आज अचेत अवस्थामा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ मेरो आमा। यही कुकुरले बनाएको नि। तर मेरो आमाहरूले उसको परिवारहरूको बाट चाहिँ मलाई एकदम दबाब आयो कि होइन, अब श्रीमान हो। अनि फेरि हाम्रो हिन्दू परम्परामा कस्तो हुन्छ भनेपछि ज्वाइँले जतिसुकै छोरी चेलीलाई कुटोस् मारोस् होइन, त्यो ज्वाइँ त एकदमै पूजनीय हुँदो रहेछ कि। मैले भोगेर आएको एकदमै पूजनीय, त्यसलाई त एकदम त्यो शिरमा राखेर पूजा गर्दो रहेछन् क्या ज्वाइँलाई होइन। जुन दिन त्यो घरबाट जुन दिन छोरीको लास जाँदैन नि तबसम्म बाबुआमाको आँखा खुल्दो रहेनछ कि। मैले भोगेको कुरा हो।
हो, यस्तो यस्तो चालचलन परम्परा छन् होइन, अन्धविश्वास छ।
हजुर
भनेपछि न्यायको ढोका ढकढक्याउने क्रममा तपाईँले अर्धनग्न समेत भएर प्रदर्शन गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, धरना दिनु पर्यो होइन।
हजुर।
समाजले कति धेरै प्रभावित बनाउँदो रहेछ है?
अब समाज यस्तो हो, समाजको विषयमा सोच्ने हो भनेपछि बाँच्नै सकिँदैन होइन, मेरो हिसाबमा के समाजको विषयमा सोच्ने हो भनेपछि बाँच्न सकिँदैन होइन। र आफ्नै हिसाबले बाँच्ने हो भनेपछि समाजलाई अनदेखा गर्न पर्छ। तर अनदेखा गर्न पर्छ भन्दैमा चाहिँ सहीलाई गलत र गलतलाई सही भन्नु पनि भएन नि होइन। जुन चिज गलत हो त्यो चिज गलत नै हो होइन। कालोलाई सेतो भन्न सकिन्न र सेतोलाई कालो भन्न सकिँदैन।
हो, आफ्नै श्रीमान न्यायाधीश भुवन गिरीलाई कठघरामा ल्याउनको लागि हजुरले जुन जुन खाले प्रदर्शनहरू गर्नुभयो, आन्दोलन गर्नुभयो, धरना दिनुभयो, त्यसपछि सरकारसँग पनि हजुरसँग एउटा एक लेभलको सहमति पनि भएको थियो होइन।
हजुर हजुर।
त्यो सहमतिहरू के के थिए र त्यो कार्यान्वयन भयो कि भएन?
यस्तो हो, पहिलो सुरुको म सडकमा म कसरी बसेँ भन्दाखेरि मेरो यो भुवन गिरी चाहिँ आफूमै न्यायाधीश भएको कारणले मेरो मुद्दा पहिलो कुरा त कपिलवस्तुमा दर्ता भएन होइन, दर्ता भएको थियो, दर्ता भएर पनि मेरो दर्ता नम्बर लुकाइयो, मेडिकल मेरो लुकाइयो। तर भगवान्को कृपाले म माथि अन्याय अत्याचार भएको कारणले गर्दाखेरि माथि ईश्वर पनि छन् है भनेर देखियो नि त। मैले चाहिँ मलाई त्यो मेडिकल रिपोर्ट, त्यो मेडिकल गरेको कागजहरू पनि मैले पाएँ, ल्याएँ, राखेँ होइन। त्यहीको आधारमा चाहिँ मेरो मुद्दाहरू सबै दर्ता भएको थियो। तर दर्ता नम्बर उहाँले लुकाउनु भयो होइन, मुद्दा अगाडि बढाउनु भएन, उहाँ एउटा पावर बस्नुभयो। त्यसपछि मुद्दा दर्ता भइसकेपछि उहाँहरूले भुवन गिरीलाई धरोटीमा 50,000 धरोटीमा काठमाडौँ जिल्ला अदालतले छोड्यो होइन, जबरजस्ती गर्ने, किनभने सम्बन्ध विच्छेद, एउटा सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा करनी भयो नि त फेरि होइन। करनी भइसकेपछि उहाँले चाहिँ 50,000 धरोटीमा छोड्यो। किन छोड्यो भनेपछि उहाँ त न्यायालयको न्यायाधीश, 50,000 धरोटीमा छोड्यो। यदि भुवन गिरीको ठाउँमा यदि अरू कोही सर्वसाधारणको छोरो हुन्थ्यो भनेपछि त्यसलाई 10 लाख रुपियाँ 20 लाख रुपियाँ त्यसलाई धरोटीमा, सायद धरोटी पनि हुन्थेन, त्यसलाई के भन्छ पूर्व पक्षको लागि कारागार पठाउँथ्यो होला होइन। अनि कपिलवस्तु वैवाहिक बलात्कार मुद्दामा चाहिँ तपाईँको 2,75,000 धरोटीमा छोडे, रातारात, थाहै भएन है। अनि यिनीहरूले चाहिँ 1.5 महिनासम्म यिनीहरूले मुद्दा लुकायो, वेबसाइटमा पनि हालेनन् यिनीहरूले होइन, मुद्दा फाइलै लुकाएर राखे यिनीहरूले। अनि त्यो फाइल मैले नभेटिसकेपछि सबैभन्दा मेन कुरो भने महत्त्वपूर्ण कुरो के छ भनेपछि पीडितको बकपत्र होइन र, पीडितको बकपत्र छ, पीडितलाई बकपत्रबाट वञ्चित गराउँछ भने मेरो मुद्दा बलियो कसरी बन्छ त? एक त पीडितलाई बकपत्र नगराउने, अनि फैसला गर्दाखेरि पीडितलाई बोलाएको, पीडितले त नाटक गर्यो, पीडितले झुटो मुद्दा हाल्यो, त्यही भएर पीडित आएन भनेर देखाउन साबित गर्नको लागि नै मलाई बकपत्रबाट वञ्चित गरेको हो नि त भुवन गिरीले। उसले आफ्नो पदीय हैसियत देखाएर उसले मलाई चाहिँ के भन्छ एउटा पावर देखाएको हो नि त होइन र, प्रभाव पारेको हो नि त त्यहाँनिर। अनि त्यो नहुँदाखेरि मैले सडकको सहारा लिन पर्यो पहिलो अनसन होइन। त्यसपछि दोस्रो अनसनमा चाहिँ अनि उसलाई चाहिँ अब के अरे पूर्व पक्षमा राखियोस् भनेर मैले सर्वोच्च अदालतमा मैले पेट्रोल हालेर मैले आत्मदाह गर्न खोजेँ होइन। अनि त्यसपछि मैले विष सेवन पनि गरेँ, किनभने मान्छेलाई जब अति भइसकेपछि खति हुँदो रहेछ कि, मान्छेलाई जब अत्याचार धेरै भइसकेपछि या त ऊ मर्न बाध्य हुन्छ होइन, या त ऊ बौलाउँछ अरे कि होइन। तर मलाई त मर्ने बाध्य बनायो नि त यिनीहरूले, न्यायालयमा न्याय छैन न्याय छैन भन्छ, तर अलिकति आशा छ, किनभने जिल्लादेखि मैले न्याय, एक तहदेखि मैले न्याय पाएको हो नि त होइन। र त्यसपछि तेस्रो अनसनमा चाहिँ, तेस्रो अनसनमा भनेपछि होइन, दोस्रै अनसनमा हो, दुई पटक अनसन बसेको। र मैले यता जिल्लादेखि मैले न्याय पाइसकेर सरकारबाट अलिकति सुहाउने के भएको थियो भनेपछि पहिला सुरुमा प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री, रवि लामिछाने हुनुहुन्थ्यो गृहमन्त्री होइन। अनि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा म सिंहदरबार गएँ, प्ले कार्ड लगेँ होइन। न्याय पाएको 5.5 महिनासम्म पनि म सडकमा ढलेँ, किनभने मेरो मुद्दा बेलामा दर्ता भएको भए म आज सडकमा किन म यसरी नाङ्गेर आउँथेँ, आज मलाई समाजमा गरी खान मलाई किन गाह्रो भयो त, किन आज यही राज्यले गर्दाखेरि गाह्रो भयो नि त होइन। मलाई त किनभने थोरै धेरै जे जति हुन्छ मलाई राज्यले त सहयोग गर्नु पर्यो, कानुनदेखि मैले न्याय पाउँछु भने राज्यदेखि न्याय पाउनु पर्यो भनेर मेरो माग थियो होइन। तर प्रचण्डको सरकारमा मैले त्यो पाइनँ। तर जब केपी ओली, अब कतिले मलाई गाली गर्नु होला होइन, केपीको झोले केपीको झोले भन्नु होला, तर सत्य यथार्थ चाहिँ यही हो कि केपी ओलीको सरकारमा मलाई सडकबाट समन्वय गराएर मलाई सडकदेखि उद्धार गर्नुभएको सत्य कुरो यही हो। र यता पूर्णवेदन यता उच्च अदालतमा गयो, गइसकेपछि पाटनमा के एउटा जबरजस्ती गर्नेको मुद्दा पाटनमा गइसकेपछि यता चाहिँ न तथ्य छ न प्रमाण छ न कुनै आधार छ, बिना आधारमा पीडितले पैसा मागेकी थिए, पीडितले पैसा मागेकी हो, मैले दिन नसकेको हुनाले मलाई बलात्कार मुद्दा हालियो ए हो रे भनेर न्यायाधीश लालबहादुर कुँवर अनि एकजना दिल्ली रत्न श्रेष्ठले उहाँले फैसला गर्नुभयो। रेको आधारमा पनि फैसला हुँदो रहेछ नि
भनेपछि पहुँचवालाले चाहिँ नि पुरै मुद्दामा प्रभाव पार्यो।
जे पनि। हजुर हजुर हजुर। अनि अहिले गएर त्यही व्यक्ति जो कि 3 तहदेखि सफाइ नपाउन्जेलसम्म पूर्ण बहाली त कुनै अवस्था कुनै हालतमा पनि हुँदैन। पूर्ण बहाली हुनको लागि 3 तहदेखि मुद्दा जित्न पर्यो अथवा 2 तहदेखि उसले जितेको हुन पर्यो नि। मैले त एक तह जितेँ, अपराधीले एक तह उसले आफ्नो प्रभाव पारेर एक तहदेखि जित्यो, केही छैन, रेको आधारमा फैसला गरियो। तर सर्वोच्च छ नि त, सर्वोच्च बाँकी छ नि मेरो। तर पनि उसले बलात्कारी न्यायाधीश भुवन गिरीले एउटा आफ्नो पदीयको पावर देखाएर मेरो सर्वोच्च अदालतमा मुद्दा नजाने बनाएको थियो महान्यायाधिवक्ता कार्यालयमा हैन। यो कागज छ, यो कागजले देखाइरहेछ, यो कागजले देखाइरहेछ, ल हेर्नुहोस्, यो कागजले देखाइरहेछ, यो कागजले देखाइरहेछ। यो कागज चाहिँ अस्ति सर्वोच्च अदालतमा आगो लाग्यो भन्दाखेरि त्यहाँ हेर्न जाँदाखेरि यो मैले महान्यायाधिवक्ता अदालतबाट महान्यायाधिवक्ता कार्यालयदेखि ल्याएको कागज, किनभने मेरो मिसिल सही सलामत भेटियो अनि मैले यो कागज लिएर आएको, किनभने भोलि त्यहाँ मिसिल गायब भयो यो भयो भनेर भोलि भन्न त पाउँदैन नि हैन। यतिसम्म म माथि अन्याय अत्याचार गरेको छन्। र अहिले शेरबहादुर देउवा हैन, अनि पूर्णबहादुर खड्का अनि तपाईँको प्रचण्डको आडमा सिफारिसमा बलात्कारी, एउटा बलात्कारी न्यायाधीश, एउटा उच्च नैतिक चरित्रहीन बलात्कार आरोपितलाई न्यायालयको न्यायाधीश बनाएर पठाउनु कतिको उपयुक्त होला ल भन्नुहोस् तपाईँहरू आफू।
कुन ठाउँमा हुनुहुन्छ?
दार्चुलामा हुनुहुन्छ उहाँ, दार्चुला हुनुहुन्छ। जुन मान्छे आफै 1 वर्ष 22 दिन कारागार बसेर आउँछ त्यसले बलात्कारको मुद्दामा कसरी न्याय दिन्छ पीडितहरूलाई, त्यो भन्नुहोस् न, कसरी न्याय दिन्छ? जुन मान्छेले आफ्नै श्रीमतीलाई घरेलु हिंसा गर्छ, यौन शोषण गर्छ, त्यो मान्छेले कसरी न्याय गर्छ त?
हजुरको माग चाहिँ नि उहाँलाई निलम्बित गर्नु पर्यो।
हजुर, निलम्बित गर्नु पर्यो, मैले न्याय पाउन पर्यो। मैले पैसा मागेको छु, उहाँले जुन आरोप लगाएर जुन फैसला गर्नुभएको छ नि उच्च अदालतका न्यायाधीशहरूले, त्यो प्रमाण देखाउन पर्यो हैन। मैले कहाँनिर हनी ट्यापिङ गरेँ, कहाँनिर मैले पैसा मागेँ, कति पैसा मलाई उहाँले दिनुभयो, त्यो देखाउनु पर्यो नि। हनी ट्यापिङको कुरा त रेको आधारमा फैसला गर्न पाइन्छ, पाइँदैन नि।
उच्च अदालत पाटनबाट उहाँले सफाई पाउनुभयो होइन, त्यस पछाडि फेरि पदमा बहाली भयो।
सफाइ पाउनुभयो। हजुर हजुर हजुर
त्यस पछाडि तपाईँले अस्ति भर्खर भदौ 9 गते एउटा सर्वोच्च अदालतमा फौजदारी मुद्दा दर्ता गर्नुभएको छ।
हजुर, सर्वोच्चमा। हजुर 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 हजुर।
पूर्ण
त्यो दर्ता गर्न चाहिँ कसरी सम्भव बन्यो?
त्यो दर्ता गर्न पनि एकदमै गाह्रो भयो।
किनकि सफाइ पाइसकेको व्यक्तिलाई फेरि एउटा मुद्दा हाल्नु त एउटा सङ्घर्ष नै गर्नु पर्यो होला, होइन?
हजुर, यो कस्तो भनेपछि आफ्ताब आलम र तपाईँको एउटा हाम्रो हुनुहुन्छ नि एकजना श्री श्री महाराज 108 श्री 108 भन्ने गिरी महाराज हुनुहुन्छ नि, अनि उहाँको मुद्दा, अनि एकजना बहिनी हुनुहुन्छ के भन्छ के यशोदा थापा भन्ने, उहाँको मुद्दा र मेरो मुद्दा चाहिँ सँगसँगै गएको हो महान्यायाधिवक्ता कार्यालयमा पाटनदेखि होइन। उहाँहरूको मुद्दा चाहिँ दर्ता हुने, आफ्ताब आलमको दर्ता भयो सर्वोच्च पूर्णावेदन होइन, त्यो श्री श्री गिरी 108 महाराजको पनि विरुद्ध उहाँको मुद्दा पूर्णावेदन दर्ता हुने, अनि मेरो मुद्दा दर्ता नहुने किन तामिलामा राखियो त? उहाँले त तामिलामा राखिदिनु भयो होइन। अब म माथि गरेको अन्याय अत्याचार भन्छ नि, भगवान्को घरमा देरी छ तर अँधेरो छैन रे कि, अँधेरो छैन रे कि होइन। मैले मेरो भित्र अन्तर आत्मादेखि मैले थाहा पाएर अनि म त्यहाँ गएँ, म दिनकै कराएँ होइन। अब त भयो, मैले त पेट्रोल किनेर पनि मैले राखिसकेको छु है, 2 बोतल 2 लिटर मैले पेट्रोल किनेर पनि राखेको छु। म अब महान्यायाधिवक्ता कार्यालयमा गएर म जलेर त्यही खरानी हुन्छु बरु, ठिक छ, मेरो यहीँ अन्तिम सास जान्छ भने जाओस्, तर मेरो मुद्दा यो त स्वतः जाने मुद्दा हो नि त सर्वोच्चमा। र पनि एउटा पदीय पहुँचले गर्दाखेरि मेरो मुद्दा यिनीहरूले तामिलामा किन राखियो त महान्यायाधिवक्ता कार्यालयमा? किनभने मैले त एक तहबाट मैले जितेको हो नि त, 2 तहदेखि म हारेको भए म चुप लाएर बस्थेँ नि होइन। 2 तहदेखि हारेको भए त ममाथि क्लेम पनि लाउन सक्नुहुन्थ्यो उहाँहरूले। यति धेरै उहाँहरूले ममाथि अन्याय गर्नुभएको छ कि प्रहरीदेखि लिएर यहाँ त ठुला ठुला मान्छेले ममाथि मेरो मुद्दामा यति उहाँहरूले षड्यन्त्र गर्नुभएको छ, कुरै छोड्दैन, तिर केही प्रमाणले चाहिँ केही तथ्यले उहाँलाई दोषी ठहर गरेकै छ।
अब न्याय मरेको छैन भन्ने आशा अझै जीवित राख्नुहुन्छ?
हजुर, न्याय मरेको छैन। अहिलेको यो विषम परिस्थिति जुन अहिले जुन भइरहेको छ नि, यो अवस्थाले गर्दाखेरि अलिकति न्यायाधीशहरूको पनि दिमाग खुल्यो होला कि भन्ने जस्तो लाग्छ होइन। आत्मगलानी पनि भयो होला सायद होइन, आत्मसमीक्षा पनि गर्नुहुन्छ होला। अस्ति हाम्रो प्रधान न्यायाधीश प्रकाश सिंह राउतले पनि अब लागेका दागहरू पखाल्न पर्छ, आत्मसमीक्षा गर्न पर्छ, न्याय दिन पर्छ, सही सत्य न्याय दिन पर्छ भनेर उहाँले ठुलो ठुलो भाषण उहीँ अगाडि बोल्दै हुनुहुन्थ्यो। मैले चाहन्थेँ भने म पनि त्यहाँ गएर विरोध गर्न सक्थेँ मिडिया अगाडि, तर मैले त्यो अपमान मैले गरिनँ, किनभने उहाँको बोल्ने एउटा अब त्यो अवस्था जलेको खरानी भइरहेको छ, त्यो खरानीमा गएर म ताण्डव मचाउनु त भएन होइन, किनभने त्यहाँ म जस्ता हजारौँ पीडितहरूको फाइल जलेको छ, तर मेरो फाइल चाहिँ महान्यायाधिवक्ता कार्यालयमा सुरक्षित भएको कारणले म अलिकति खुसी पनि छु।
यो 4 वर्षको जुन न्यायको खोजीको अन्तरालमा तपाईँले डर, धम्की, असुरक्षा, दबाब के के महसुस गर्नुभयो?
होइन, मलाई धेरै आयो, फोनहरू पनि आयो, त कहाँ बस्छस्, कुन ठाउँ बस्छस्, अनि अब न्यायाधीश भुवन गिरीकै आफ्नै मान्छेहरू छन् होइन, अब यहीँ छन्, यही चक्रपथ कता कता बानेश्वरतिर छन्, अब गुन्डाहरू भन्ने छन् होइन, किनभने मैले पहिला पनि उहाँहरूसँग कुरा गरिसकेको मान्छे हो। तँलाई लगेर गाडिदिन्छु, मारिदिन्छु, काटिदिन्छु खुकुरीले, अनि तँलाई झुन्ड्याइदिन्छु भनेर उसै घरकै मान्छेहरू छन् भनेपछि डर तरास त हुन्छ नै होइन। तर मैले त भने नि ज्यानकै बाजी राखेर मरेको लासलाई कतिचोटि मार्छन् भनेर म सडकमा उत्रेको मान्छे होइन। मैले एउटा उजुरी पनि हालिरहेको छु, मेरो ज्यानलाई जिउ ज्यानलाई तलमाथि केही भयो भने फलान फलान व्यक्ति जिम्मेवार हुनेछन् भनेर मैले गृह मन्त्रालय पनि उजुरी हालेको छु मैले होइन, उतिखेर पनि।
तपाईँले बिचमा भन्नुभयो म आफैलाई पनि नष्ट गर्न म तयार छु, होइन, म त्यहाँसम्म पुगिसकेँ भनेर भन्नुभयो।
हजुर हजुर,
त्यहाँभन्दा माथि उठ्नको लागि तपाईँलाई चाहिँ कुन कुन कुराले अझ साहसी बनायो, जस्तो तटस्थ बस्न बनायो, होइन? तपाईँ यो निर्णयसम्म पुग्नु छ भनेर तपाईँले आफ्नो साहस चाहिँ कसरी बढाउनु भयो?
यस्तो हो, म पहिलो कुरा चाहिँ म एउटा महिला हो होइन, र दोस्रो कुरा एउटा न्यायाधीशको श्रीमती भएको कारणले गर्दाखेरि पनि दोस्रो कुरा महत्त्वपूर्ण होइन, किनभने सायद दोस्रो महिला होला सायद म। पहिलो महिला चाहिँ हाम्रो प्रकाश सिंह राउतको श्रीमती हुनुहुन्थ्यो, उहाँले आफ्नो घरेलु हिंसाको मुद्दा उठाउनु भएको थियो, यो सायद सबैलाई थाहा होला होइन, कसैले बिर्सनु भएको छैन होला सायद। दोस्रो महिला म, र म जस्ता हजारौँ महिलाहरू जो पिल्सिएर बसेका छन् होइन, जो आफूलाई समाजमा मै हुँ भन्ने एउटा दर्शाउने होइन, मै नै हो, सबै सर्वस्व मै नै हो भन्ने जुन दर्शाउँछ नि त्यस्ता पुरुषहरू होइन, त्यस्ता पुरुषहरूको श्रीमती नै पीडित हुन्छन् कि जो बाहिर उनीहरूले आवाज उठाउन सक्दैनन्। तर म चाहिँ बोल्न पर्छ। हाम्रो एकजना योग माया हुनुहुन्थ्यो नि होइन, योग माया आफ्नो ज्यानै राखेर, दाउमा राखेर उहाँले के भन्छ के अरे अग्नि आत्मदाह गर्नुभयो होइन, उहाँ सँगसँगै कति जानुभयो भनेपछि म त उहाँको अगाडि त केही पनि छैन र मैले मेरो लागि होइन, म एउटा आरती मरेर यदि भोलि हजारौँ आरती उभिन्छन् भनेपछि म मर्न तयार छु भनेर म न्यायको लागि म उभिएको हो।
हो। अनि यस्ता घटनाहरू रोक्नको लागि अब तपाईँले कानुन, प्रशासन अनि समाजलाई के के सुधार गर्नुपर्ने देख्नुहुन्छ?
सबैभन्दा मेन कुरो कानुनको कुरा के आउँछ भनेपछि जुन अस्तिको पालामा हाम्रो यो बहुविवाहको कुराहरू जुन अस्ति उठ्यो, बहुविवाह गर्न नपाउने भन्ने कुरा जुन उठेर होइन अब सडकमा पनि बस्नु पर्यो, ठिक छ, यो कुरा उहाँहरूले उठाउनु कुरा सही पनि छ। र त्यो कुराको साथसाथ पनि कानुनमा के परिवर्तन ल्याउनु पर्यो भन्दाखेरि घरेलु हिंसा जुन छ नि, घरेलु हिंसा र दाइजो प्रथा होइन, घरेलु हिंसा र दाइजो प्रथाको कानुन चाहिँ एकदम सख्त बनाउनु पर्यो। एकदम अहम भूमिका भनेको यो दुईटा मुद्दामा चाहिँ एकदम कडा रूपमा पेश आयो भने कानुन चाहिँ सायद कुनै पनि चेलीले आत्महत्या गर्न पर्दैन होला, सायद कुनै पनि चेलीलाई पेट्रोल हालेर कुनै पनि घरकाले आगो लगाउँदैन होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यो सुधार गर्नुपर्छ जस्तो लाग्छ कानुनमा।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई धन्यवाद।
नेपालगञ्जको होइन त? हजुर, नेपालगञ्जकी आरती रावलको यो भविष्यको सपना र आशाहरू मरिसकेका छन्, आकाङ्क्षाहरू मरिसकेका छन्, तर न्याय पाउने आशा अझ जिउँदैछन्।
हजुर।
उनको यो आशा निराशामा नबदलियोस्, यही कामना गरौँ। र यो कुराकानी सँगसँगै हाम्रो समय सकिएको छ। अर्को साता फेरि अर्को कुराकानीका साथ आउने नै छौँ। नमस्कार।